Hello everyone, welcome to back. आज चाहिँ म यो मौसममा मकैबारीभित्र उभिरहेको छु। यो चाहिँ स्पेसल के भन्ने पियर्स जातको नासपाती राम्रै फलिरहेछ यसपालि। अब यो एकदम कमलो हुन्छ। यो चाहिँ चराहरूले पनि एकदम खेदो गरेर खाइदिन्छन्। अनि अब यो सिजन यस्तो यो बर्खाको सिजन परेकोले गर्दाखेरि अलिकति यसले चाहिँ सिजन पाएको छैन, नभए यसले चाहिँ राम्रै मार्केट लिन्थ्यो होला। 3-4 बोट छ तलतिर सँग गरेर यो राम्रो फलेको छ। यो धेरै ठुलो भएको थियो यो बोट, पोहोरको आएर कलम काटेको सबै हाँगा ढालेको। यसपालि अलिकति राम्ररी नै उत्पादन भइरहेछ। म चाहिँ अब यसभित्र घाँस काट्न हिँडेको। नासपातीहरू चाहिँ राम्रै फलिरहेछ यो साल। अब यो चाहिँ एकदम कमुलो हुन्छ, दाँत नभएको बुढाबुढीहरूले पनि खान सक्नुहुन्छ। अब यसको सिजन अब पाक्ने पाक्ने बेला भयो। यो चाहिँ चराले खेदो गर्छ। यो चाहिँ नासपातीलाई एकदम कमलो हुन्छ। हेर्दा चाहिँ लोकल स्याउ जस्तो देखिन्छ, तर यसको टेस्ट फरक छ। कमलो छ यो नासपाती। यो सेतो खालमा छ, हरियो सेतोमा, परतिरको गोल्डेन गोल्डेन पारामा छ, गोल्डेन प्रकारको फल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अलिक व्हाइट ग्रिनमा छ हैन। यो चाहिँ नासपाती पाक्दा अलिक कस्तो गोल्डेन गोल्डेनै हुन्छ यो, तर अब यो चाहिँ पुरै गोल्डेनै हुन्छ। यो चाहिँ बोटको राम्रै फलेर छ। यो ठुलो भएको थियो पहिला, म आएर काटेर फेरि हाँगा आएर यतिको फल्दैछ। राम्रो फलेर फल्न चाहिँ। झरी बादल यस्तै हो, मौसम एकदम खराब भइरहेछ, पानी परिरहेछ झमझम। म घाँसबारीभित्र खरबारीभित्र घाँस काट्न आएको छु डोरी बोकेर होइन। अब यो मौसममा त कहाँ कहाँ छोडेर हिँडौँ हिँडौँ जस्तो लाग्छ त नि। पानी पर्छ, के पो हुन्छ के खै के। अब यो घाँस चाहिँ अब यो म यो डाले काट्न आएको। अब यो डाले चिसो चिसो भए पनि वस्तुहरूलाई खुवाउनु त पर्यो, अनि नखुवाए यस्तै हो, खुवाए यस्तै हो। अनि मौसम हेर्नुहोस् त, पुरै बादल तुवान लागिरहेछ अहिले। मकैबारीभित्र कोदो चाहिँ रोपिसकियो। अब घाँसपात गर्ने बस्ने, अनि साथीभाइहरूले बोलाउँछन् उतातिर पनि जाने काम गर्ने। मौसम यस्तो भइरहेछ, हिजोदेखि पानी पर्न थालेको, धुम्म छ होइन, पुरा भदौ असोज जस्तो यो सिजनमा यस्तो भइरहेछ। अब यसरी बादल लागेपछि चाहिँ यहाँबाट अलिकति नजिकको पनि केही देखिँदैन। रमाइलो त रमाइलो छ एक किसिमले होइन। अब यो गाउँघरमा हेर्नुहोस् त, आफ्नै वरिपरि हरियो छ होइन, र यसरी हरियो धुम्म पुरा सेतो ठाउँमा